सम्पूर्णलाई स्वागत छ लोकसेवा गाइड च्यानलमा। मैले आज तपाईहरुमाझमा बुधबारको गोरखापत्रको सम्पूर्ण पृष्ठबाट महत्त्वपूर्ण सामग्री लिएर आएको छु। पुस 4 गते बुधबारको गोरखापत्र र त्यसैगरी डिसेम्बर 4 तारिक, ए माफ गर्नुहोला, डिसेम्बर 19 तारिकको र पुस 4 गते बुधबारको मैले गोरखापत्रको सम्पूर्ण पृष्ठबाट महत्त्वपूर्ण जानकारी र सफलताको सूत्र लिएर आएको छु। प्रथम पृष्ठमा रहेको छ अत्यधिक चिसोको कारण चाहिँ यो बालबालिकाहरू आगो तापिरहेको यो तस्बिर रहेको छ। त्यसै गरी केही म महत्त्वपूर्ण कुराहरू जानकारी गराउन चाहन्छु। पूर्व प्रधानमन्त्री गिरीको चाहिँ निधन भएको छ, जुन 93 वर्षको उमेरमा पुस 3 गते मङ्गलबार चाहिँ उहाँको निधन भएको छ। अर्को रहेको छ पेट्रोलियम पदार्थको मूल्य घटेर 110 रुपैयाँ कायम भएको न्युज रहेको छ। र नेपालमा अमेरिकी उच्चस्तरीय भ्रमणको चाहिँ यो केही जानकारी रहेको छ। म यो जानकारी तपाईहरुलाई लिएर आउने नै छु। म अन्य पृष्ठहरू र सफलताको सूत्रबारे तपाईहरुलाई जानकारी गराउन चाहन्छु। आज पहिलो अङ्क रहेको छ सफलताको सूत्र, गोरखापत्रको विशेष अङ्क। म अन्य महत्त्वपूर्ण जानकारी तपाईहरुलाई जानकारी गराउँदछु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन यो वक्तित्व कला र कविता प्रतियोगिताको चाहिँ सहभागिताको लागि चाहिँ आह्वान गरिएको एउटा सूचना रहेको छ। यो पनि केही साथीहरूलाई काम लाग्न सक्दछ। मोनोरेलको डिपिआर सम्झौता पनि आज हुँदै गरेको भन्ने कुरा रहेको छ है। मोनोरेल जुन काठमाडौँमा यसको सञ्चालन गर्ने लक्ष्य लिएको छ सरकारले। अर्को नेपाल नागरिक उड्डयन प्राधिकरणको जुन एटिसी लाइसेन्सिङको चाहिँ प्रशिक्षार्थी छनौट भनेर एउटा जानकारी रहेको छ। सम्पादकीय आज निकै नै राम्रै रहेको छ। जुन राष्ट्रिय गौरवको आयोजनाको बारेमा चाहिँ जुन कार्यान्वयनमा सजगता भनेर सम्पादकीय लेखिएको छ गोरखापत्रको, निकै नै महत्त्वपूर्ण छ। म यो तपाईँहरू लोकसेवाको सफलताको सूत्र त म तपाईँहरूलाई जानकारी लिएर आउनेछु। म सर्वप्रथम तपाईँहरूलाई गोरखापत्रमा भएका महत्त्वपूर्ण जानकारीहरू प्रदान गर्न चाहन्छु र लोकसेवाले विभिन्न सेवाहरूको सिफारिसको चाहिँ यो न्युजहरू चाहिँ तपाईँले वेबसाइटमा प्राप्त गर्न सक्नुहुनेछ भनेर यो यिनी नै विषयहरूको जुन जस्तो राप तृतीय, राप द्वितीयको हैन, विभिन्न खरिदार सरहको, विभिन्न सहायक महिला विकास निरीक्षकको, अहेबको, त्यसै गरी यति नै रहेको छ हैन। यो विभिन्न बुटौल अन्तर्गत रहेका कार्यालयहरू, त्यसै गरी हेटौँडा अन्तर्गत रहेका कार्यालय, जलेश्वर अन्तर्गत खोटाङ अनि पोखरा अनि काठमाडौँ र त्यसै गरी अनामनगर अन्तर्गत रहेको कार्यालयको चाहिँ यो नतिजाहरू चाहिँ प्रकाशन भइसकेको छ वेबसाइटमा भनेर यो जानकारी यहाँ प्रदान गर्न खोजिएको छ। म अन्य जानकारीहरू सर हेर्नेछु तपाईँहरूमाझ। हुन्छ, पुस अङ्कको मुना आएको छ, तपाईँहरूले खोजी पढ्नुहोला। आफ्ना बाबु नानीहरूलाई पढ्नको लागि पनि मुना निकै नै राम्रो रहेको छ। जुन एभरेस्ट प्रिमियर लिगको न्युज रहेको छ, ललितपुर पेट्रियोट्स चाहिँ फाइनलमा सफल भएको छ।
यो न्युज पनि तपाईँ हामीलाई काम लाग्न सक्छ। माथिल्लो दोहोर दिएको चाहिँ जुन साधारण सेयर चाहिँ आउँदै गरेको छ, माथिल्लो दोहोर दिए जुन चाहिँ 25 मेगावाटको रहेको छ। हुन्छ, मैले यसमा यिनै केही महत्त्वपूर्ण जानकारीहरू तपाईँहरूलाई दिइहालेँ। खासै त्यस्तो उपयोगी नै जानकारी त मैले केही भेटिनँ। म आज तपाईँहरूलाई आज गोरखापत्रले आज सफलताको सूत्र भनेर यो सम्पूर्ण पृष्ठमा विभिन्न विधाका विभिन्न प्रश्नोत्तरहरू, विभिन्न जानकारीहरू यसरी प्रदान गरेको छ। म यो जानकारीहरू तपाईँलाई टिपोटमा तपाईँहरूलाई जानकारी गराउने नै छु। म सर्वप्रथम तपाईँहरूलाई यो वस्तुगत प्रश्नोत्तरतर्फ मैले तपाईँहरूलाई लान चाहेँ। जस्तो वायुमण्डलमा मात्र पाइने ग्यास कुन हो भन्ने प्रश्न रहेको छ सुरुमा। वायुमण्डलमा सबभन्दा धेरै मात्रामा पाइने ग्यास चाहिँ नाइट्रोजन ग्यास रहेको छ। र सूर्यको किरण समुद्रको कति गहिराइसम्म पुग्छ? सूर्यको किरण चाहिँ समुद्रको कति गहिराइसम्म पुग्छ भन्ने अर्को प्रश्न रहेको छ। करिब 600 मिटरसम्म चाहिँ पुग्दछ। विश्वको सबैभन्दा ठुलो सागर कुन हो? विश्वको सबैभन्दा ठुलो सागर चाहिँ दक्षिण चाइना सागर हो, साउथ चाइना सी। सबभन्दा ठुलो र गहिरो महासागर कुन हो? सबभन्दा ठुलो र गहिरो महासागर चाहिँ प्रशान्त महासागर हो, तपाईँहरूलाई याद नै होला। अफगानिस्तानको पुरानो नाम के हो? अफगानिस्तानको पुरानो नाम गान्धारा हो। यो लेभल 2 का प्रश्नमा निकै नै महत्त्वपूर्ण स्थान राख्दछ, तपाईँहरूले रिपोर्ट गर्नुहोस्। फिलिपिन्सको पुरानो नाम के हो? फिलिपिन्सको पुरानो नाम श्रीविजय है, याद गर्नुहोस्, फिलिपिन्सको पुरानो नाम श्रीविजय। र त्यसै गरी क्यानाडाको राष्ट्रिय जनावर के हो? क्यानाडाको राष्ट्रिय जनावर चाहिँ घोडा हो। मालदिप्सको संसदलाई मजलिस भनिन्छ भने इजिप्टको संसदलाई के भनिन्छ? इजिप्टको संसदलाई पनि मजलिस नै भनिन्छ। युरोपको कारखानाको नामले चिनिने कुन देश परिचित छ? बेल्जियमलाई चाहिँ युरोपको कारखाना भनेर पनि चिनिन्छ। युरोपको कारखाना भनेर बेल्जियमलाई चिनिन्छ। बृहस्पतिपछि ठुलो ग्रह कुन हो? बृहस्पतिपछि ठुलो ग्रह चाहिँ शनि रहेको छ। र सूर्यबाट तेस्रो नजिक रहेको ग्रह कुन हो? सूर्यबाट तेस्रो नजिक रहेको ग्रह चाहिँ पृथ्वी रहेको छ। र भारतले अन्तरिक्षमा छोडेको पहिलो रकेट कुन हो? भारतले अन्तरिक्षमा छोडेको पहिलो रकेट चाहिँ रोहिणी 75 हो। र रुसको लुना 2 नामक यान चन्द्रमामा कहिले अवतरण गर्यो? रुसको चाहिँ लुना 2 नामक यान चाहिँ चन्द्रमामा सन् 1959 सेप्टेम्बर 12 मा चाहिँ अवतरण गर्यो। नेपालमा कृषिका लागि सबभन्दा उपयुक्त मानिने माटो कुन हो? नेपालमा कृषिको लागि सबैभन्दा उपयुक्त मानिने माटो चाहिँ तलैया माटो हो। र नेपालमा वृक्षारोपणको प्रारम्भ कहिलेबाट भएको हो? विक्रमसम्म 2002बाट चाहिँ नेपालमा चाहिँ वृक्षारोपणको चाहिँ प्रारम्भ सुरु भएको हो, फरेस्टेसनको काम। र चीनसँग मात्र सिमाना जोडिएको जिल्ला कति छन्? चीनसँग मात्र सिमाना जोडिएको जिल्ला चाहिँ 13वटा जिल्ला रहेको छ। र त्यसै गरी तोरीका लागि प्रसिद्ध चितवन छ भने भोजपुर के का लागि प्रसिद्ध छ? भोजपुर चाहिँ खुकुरीको लागि प्रसिद्ध रहेको छ। र अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? अदुवा खेतीका लागि चाहिँ सल्यान जिल्ला प्रसिद्ध रहेको छ। त्यसै गरी भीमसेन थापाको समयमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? भीमसेन थापाको पालामा चाहिँ नेपाललाई चाहिँ 39 जिल्लामा चाहिँ विभाजन गरिएको थियो, तपाईँहरूले थाहा पाइराख्नुहोस्। त्यसै गरी नेपालमा सबैभन्दा कम पानी पर्ने जिल्ला चाहिँ मुस्ताङ हो है। मुस्ताङमा सबैभन्दा कम पानी पर्दछ। र नेपालमा मनसुनी वर्षा कति अवधिसम्म हुन्छ? नेपालमा मनसुनी वर्षा चाहिँ 4 महिनाको अवधिसम्म चाहिँ हुने गर्दछ। र विश्वमा हाल कतिवटा भूपरिवेष्टित राष्ट्र रहेका छन्? विश्वमा चाहिँ हाल 44वटा भूपरिवेष्टित राष्ट्र रहेको छ। फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो? फ्रान्सको राज्य क्रान्ति चाहिँ सन् 1789मा चाहिँ फ्रान्सको राज्य क्रान्ति भएको थियो। र लिग अफ नेसनको स्थापना, जुन अहिले युनाइटेड नेसन भनिन्छ, लिग अफ नेसनको स्थापना कहिले भएको हो? लिग अफ नेसनको स्थापना सन् 1920 जनवरी 10 मा भएको हो। र गाई जात्राको चलन जयप्रकाश मल्लको पालामा भएको हो भने बिस्केट जात्रा कुन राजाको पालामा भएको हो? बिस्केट जात्रा चाहिँ जगत ज्योति मल्लको पालामा, गाई जात्रा चाहिँ जयप्रकाश मल्लको पालामा र बिस्केट जात्रा चाहिँ जगत ज्योति मल्लको पालामा चाहिँ भएको हो। र पात्रो प्रकाशन कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? पात्रो प्रकाशन चाहिँ रणदीप सिंहको पालामा चाहिँ भएको। र अक्षय तृतीया कहिले पर्दछ? अक्षय तृतीया चाहिँ वैशाख शुक्ल तृतीयामा पर्दछ अक्षय तृतीया। र नेवारी भाषा कुन लिपिमा लेखिन्छ? नेवारी भाषा चाहिँ रञ्जना लिपि भनिन्छ है। नेवारी भाषाको लिपिलाई रञ्जना लिपि भनिन्छ। नेपाललाई त्रेता युगमा के भनिन्थ्यो? नेपाललाई त्रेता युगमा चाहिँ तपोवन भनिन्थ्यो। यो महत्त्वपूर्ण प्रश्नहरू रहेको छ। तपाईँहरू लोकसेवा गाइड च्यानलसँगै रहनुभएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला यस्तै महत्त्वपूर्ण जानकारीहरूको लागि। म सफलताको सूत्रको अन्य महत्त्वपूर्ण खण्डहरू तपाईँहरूमाझ म लिएर आउने नै छु अर्को भिडियोमा। निकै नै राम्रो फलदायी कुराहरू मैले यसमा लेखेको पाउँदछु। विभिन्न चरणहरू जस्तो वार्ता तथा सम्झौता गर्ने विभिन्न चरणहरूको बारेमा पनि यसमा जानकारी दिएको छ। नियन्त्रण तथा सन्तुलनको सिद्धान्तको बारेमा पनि जानकारी दिएको छ। मैले तपाईहरुलाई यसमा एउटा कुरा तपाईहरुलाई जोड्न चाहिहालेँ। नेपालमा जुन प्रशासन सुधारका प्रयासहरू भनेर यसमा रहेको छ, प्रशासन सुधारका प्रयासहरू मैले तपाईहरुलाई यो टिपोट गराउन चाहे। नेपालमा प्रशासन सुधारका प्रयासहरू चाहिँ जुन प्रशासकीय पुनर्गठन समिति बुच कमिसन भनेर 2009 मा चाहिँ जुन अध्यक्ष एनएम बुचद्वारा चाहिँ यो प्रशासन सुधारको प्रयास भनेर यो पहिलो रहेको छ 2009 मा प्रशासन पुनर्गठन समिति बुच कमिसन भनेर। र त्यसै गरी प्रशासन पुनर्गठन आयोग 2013 मा फेरि अध्यक्ष टङ्कप्रसाद आचार्यको अध्यक्षतामा चाहिँ प्रशासन सुधारका प्रयास भएको पाइन्छ। त्यसै गरी त्यसपछि फेरि प्रशासन सुधार आयोग 2025 मा चाहिँ वेदानन्द झाले जुन अध्यक्षता गर्नुभएको त्यसमा पनि प्रशासन सुधारको प्रयास भएको पाइन्छ। तर त्यसै गरी प्रशासन सुधार आयोग 32 रहेको छ, अध्यक्ष डाक्टर भेषबहादुर थापा। त्यसै गरी प्रशासन सुधार आयोग 2048 रहेको छ, अध्यक्ष गिरिजा प्रसाद कोइराला। र प्रशासन सुधार सुझाव समिति 2069 मा अध्यक्ष काशीराज दाहालद्वारा चाहिँ नेपालमा चाहिँ विभिन्न कालखण्डमा चाहिँ जुन प्रशासन सुधारका प्रयासहरू चाहिँ भए गरेको पाइन्छ है। सुरुमा बुच कमिसन रहेको छ है 2009 मा, त्यसपछि चाहिँ प्रशासन पुनर्गठन आयोग 2013, त्यसै गरी 25, त्यसै गरी 32, त्यसै गरी 48 अनि 69 मा यस्ता प्रयासहरू चाहिँ भएको हामीले पाउँदछौँ। यो जानकारी मैले तपाईँहरूलाई दिइहालेँ। म अन्य जानकारीहरू तपाईँहरूलाई अन्य भिडियोमा लिएर आउने नै छु। तपाईँहरू लोकसेवा गाइड च्यानलसँगै रहनुहोला। सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। यस्तै महत्त्वपूर्ण जानकारी, यस्तै महत्त्वपूर्ण विश्लेषण सहितको विभिन्न जानकारीहरू तपाईँहरूले प्राप्त गर्नुहुनेछ लोकसेवा गाइड च्यानलमा। र तपाईँहरूले गोरखापत्र डेली न्युज एनालाइसिसको पनि त्यो पार्टको भिडियो पनि हेर्नुहोला। त्यसमा निकै नै महत्त्वपूर्ण ग्लोबल कन्टेम्पोररी इस्युहरू, विभिन्न नेसनल इस्युहरू मैले तपाईँहरूलाई पेस गर्दछु। हुन्छ, लोकसेवा गाइड च्यानलसँगै रहनुहोला। धन्यवाद।